यो वर्षको वर्षाको आकलनको चित्र चाहिँ यो हो। हामीलाई चाहिँ यो उत्तरी भूभागहरू कर्णाली प्रदेशका अनि बागमती प्रदेशका केही र कोशी प्रदेशका माथिल्लो भूभागहरूमा चाहिँ सरदर वर्षा हुने सम्भावना चाहिँ हामीले चाहिँ अनुमान गरेका छौँ। बाँकी भूभागहरूमा सरदरभन्दा कम वर्षा हुने देखिन्छ र सरदर यो रङ जसले देखाउँछ, जति गाढा रङ भयो त्यसले चाहिँ सम्भावना बढी छ भन्ने देखाउँछ। हामीले यो सबै पहेँलो र रातो लागेको भागमा सरदरभन्दा कम वर्षा आकलन गरेका हौँ। त्यो कम हुने सम्भावना ज्यादा चाहिँ यो ठाउँमा छ। यसले चाहिँ धेरै कम यहाँ गराउँछ, अलिक कम यहाँ गराउँछ भन्न खोजेको होइन। सबै ठाउँमा चाहिँ यो कम हुने हो, तर त्यो कम हुने सम्भावना चाहिँ लाइकलीहुड चाहिँ यहाँ बढी छ भनेर चाहिँ देखाउन खोजेको हो। अब त्यसै गरी तापक्रमको कुरा गर्नुपर्दाखेरि यो चाहिँ विश्वव्यापी प्रारूपहरूले देखाएको 2 मिटर टेम्परेचर, जसलाई हामी मिन टेम्परेचर औसत तापक्रम भन्छौँ, त्यो देखाएको हो। यो पहेँलो घेराभित्र चाहिँ हामीले नेपाललाई देख्न सक्छौँ। यसले चाहिँ सरदरभन्दा बढी तापक्रम हुन्छ भन्ने देखाउँछ। यो जति धेरै गाढा भयो त्यति नै सम्भावना बढी छ भन्न खोजेको हो। त्यसै गरी कोपर्निकस क्लाइमेट सेन्टरले पनि हाम्रो क्षेत्रमा चाहिँ सरदरभन्दा बढी तापक्रम देखाउँछ, आइआरआईले पनि त्यस्तै देखाउँछ। त्यसपछि यो चाहिँ हामीले नेपालमा डाउन स्केल गरेको हो। जम्मा चाहिँ हामीले 4वटा मोडल मात्रै युज गरेका छौँ, किनभने तापक्रमको डाटा चाहिँ कम प्राप्त हुन्छ म्याक्सिमम मिनिममको आधारमा, मिन टेम्परेचर अलि बढी हुन्छ। अनि यो माथिका 4वटा चाहिँ विभिन्न 4वटा मोडलका म्याक्सिमम टेम्परेचरको डाउन स्केल प्रडक्ट हो भने तलको चाहिँ मिनिमम टेम्परेचरको प्रडक्ट हो। यहाँ चाहिँ धेरै जसो भूभागमा चाहिँ सरदरभन्दा बढी तापक्रम हुन्छ भन्ने अनुमान छ। यद्यपि केही ठाउँहरूमा चाहिँ निलो देखिन्छ, यसले सरदरभन्दा कम देखाउँछ, तर यो जुन निलो छ त्यो ठाउँमा चाहिँ मोडलले चाहिँ सही स्किल देखाउन सक्दैन। भनेको हामीले फोरकास्ट के दियो मोडलले मात्रै होइन, त्यो मोडलले फोरकास्ट गर्न सक्ने उसको क्षमता, मिलाउन सक्ने क्षमता कति छ भन्ने पनि आकलन त्यो चाहिँ हेरेका हुन्छौँ। त्यो आधारमा चाहिँ हामीले चाहिँ फोरकास्ट बनाउँछौँ। सास्कफले दिएको फोरकास्ट अनुसार पनि यो चाहिँ दुवै तापक्रम अधिकतम र न्यूनतम सरदरभन्दा बढी हुन्छ भन्ने चाहिँ आकलन छ।